हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ हजुरहरू सामु मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई चाहिँ यो क्युट खालको बो बनाएर लगाउन मन लागिरहेको छ भने हजुरहरूले चाहिँ आफूलाई मन परेको कलरमा बनाएर लगाउन सक्नुहुनेछ। यसको फुल भिडियो चाहिँ मैले लिएर आइसकेको छु। स्टेप बाई स्टेप सिक्न नबिर्सिनुलाई एकदमै इजी र फास्ट नै हुन्छ। यो एकैछिनको काम हो यो चाहिँ। अनि यसको लागि चाहिँ यस्तो क्लिप भए हुन्छ। यसको लागि चाहिँ धेरै सामग्रीहरू चाहिँदैन। यदि हजुरहरूलाई मनपर्छ भने हजुरहरू बनाएर लगाउन सक्नुहुनेछ। र सिक्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ सिक्नुपर्ने हुन्छ हामी स्टेप बाई स्टेप। यो बो बनाउनको लागि चाहिँ हामीसँग यो खालको क्लिप हुनुपर्छ। अर्कै खालको क्लिप युज पनि गर्न सक्नुहुनेछ हजुरहरूले। अनि धागो भइहाल्यो, अनि यो खालको ग्लु चाहिन्छ। त्यसपछि हामीले युज गर्न गइरहेको छौँ 3 mm को हुक है त, हेर्न सक्नुहुनेछ। अब चाहिँ बनाउनतिर लागौँ। यो धागो चाहिँ बिचदेखि लिनुपर्ने हुन्छ। मैले मेरो प्रत्येक भिडियोहरूमा हजुरहरूलाई भनिरहेकै हुन्छु, बिचदेखि धागो लियो भने एकदमै सजिलो हुन्छ है त हामीलाई। यसरी धागोलाई लिने यो बोको लागि। त्यसपछि सुरुमा हामीले कतिको लेन्थको लामो बनाउने, हजुरहरूले चाहिँ 80 चेनको पनि बनाउन सक्नुहुनेछ, 90को पनि बनाउन सक्नुहुनेछ है त। 1 2 3 4 5 6 7 8 9 10। कुरुस चाहिँ अलिकति सानो, यो टुप्पोमा सानो भएको युज गऱ्यो भने राम्रो हुन्छ। त्यही भएर म चाहिँ यसको चाहिँ अलिकति ठुलो भएको भएर यो सानो खालको लिएँ। यो कुरुस चाहिँ एकदमै राम्रो कम्फर्टेबल भएको भएर हामीले भाँचे पनि यसरी आगोमा राखेर जोडेर चलाइरहेको छौँ। अनि यहाँ चाहिँ मैले लिइसकेको छु 90वटा चेन, 90वटा चेनको रहेको छ यो चाहिँ। अनि यो 90वटा चेन पुगिसकेपछि यसरी धागो लिने, अनि 1 2मा 2 ग्याप राखेर 3मा यसरी यतापट्टिबाट नबनाएर यतापट्टिबाटै बनाउँदैछु म चाहिँ। अनि यहाँनिर 2मा डबल क्रोसेट गर्ने, अनि 1 चेन लिने, अनि फेरि 1 चेन स्किप गरेर अर्को चेनमा डबल क्रोसेट, अनि माथि 1 चेन, तल पनि 1 चेन स्किप, अनि नेक्स्ट चेनमा यसरी लिने, अनि माथि 1 चेन 1 स्किप, अर्को चेनमा यसरी डबल क्रोसेट। यो बो बनाउन चाहिँ एकदमै सजिलो छ साथीहरू। हजुरहरूले चाहिँ ब्यागहरूमा, ह्याटहरूमा लाउन सक्नुहुनेछ है त। अनि केरिङहरू पनि बनाउन सक्नुहुनेछ। हजुरलाई जुन डिजाइनहरू मनपर्छ त्यही बनाउन सक्नुहुनेछ है त। यसरी 1 चेन माथि, तल पनि 1 चेन स्किप, अनि यसरी डबल क्रोसेट 1 चेन, यसरी नै छेउसम्म पुग्नुपर्ने हुन्छ हामी चाहिँ। यसरी चाहिँ हाम्रो लास्टमा फेरि यसरी धागो लिने, अनि यो स्किप गरिसकेपछि नेक्स्ट चेनमा यसरी गर्ने। त्यसपछि यो लास्टमा चाहिँ हामीले 1 2 3 4वटा चेन लिने है त। 4वटा चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि चाहिँ फेरि यो स्किप गर्ने। 4वटा चेन किन लिएको भनेपछि 3 त यो भइहाल्यो, 3 अनि 1 स्किपको लागि चाहिँ 1 प्लस गरेर 4वटा चेन लिएको है मैले चाहिँ। अनि त्यसपछि यो चेनमा यसरी डबल क्रोसेट, त्यसपछि माथि चेन, फेरि यही चेनमा। कस्तो सजिलो हुन्छ नि त, सेकेन्ड राउन्डदेखि चाहिँ हामीलाई बनाउन चाहिँ एकदमै सजिलो हुन्छ। यसरी 1 स्किप, डबल क्रोसेट, माथि 1 चेन, तल डबल क्रोसेट, स्किप गरेर हेर्न सक्नुहुनेछ, एकदमै राम्रो हुन्छ। यो प्याटर्नमा चाहिँ हामीले जे पनि बनाउन सक्छौँ डिजाइन गरेर, एकदमै राम्रो देख्छ। बेबी आउटरहरू, हाम्रो लागि आउटरहरू एकदमै राम्रो देख्छ के। अनि मैले चाहिँ यो कलर किन बनाएको यसपालि भनेपछि मैले यही कलरको आउटर बनाएँ नि त, त्यही भएर चाहिँ यही कलरको बो बनाउन लागेको, त्यहीसँग मिलाएर लगाउनलाई एकदमै राम्रो देख्छ। यदि हजुरहरूलाई मनपर्छ भने हजुरहरूले आफ्नो मन परेको कलर पनि बनाउन सक्नुहुनेछ। 100 चेनको पनि एकदमै राम्रो देख्छ, लामो पनि हुन्छ। अनि आफ्नो बेबीहरूको लागि पनि बनाउनु होला। बेबी साइज मैले भनिदिइसकेँ, बेबी साइज चाहिँ अब बेबी हेरी हेरी हुन्छ है त। अलिकति ठुलै हो भने, अब 10-12 वर्षकै हो भने हजुरहरूले चाहिँ 81 चेन 85 चेनको पनि बनाउन सक्नुहुनेछ। अलिकति सानै बेबी हो भने 70, 60, 50को पनि बनाउन सक्नुहुनेछ है त। एकदमै सजिलो हुन्छ। अनि जति ठुलो बो त्यति नै राउन्ड बढी बनाउने हो। मैले चाहिँ 4 राउन्ड 5 राउन्डदेखि बढी बनाउँदिनँ। अब अलिकति सानो बेबी हो भने चाहिँ 3 राउन्डको पनि एकदमै राम्रो देख्छ। यो चाहिँ 2 राउन्ड भइहाल्यो। अनि यसपछि 1 राउन्ड थपेर 3 राउन्डको पनि बनाउन सक्नुहुनेछ हजुरहरूले। मैले चाहिँ बनाएको टाइममा हजुरहरूसँग सेयर गरिहालौँ भनेर सेयर गरिहालेको है त। हजुरहरूलाई बनाउन आउँछ भने त त्योभन्दा राम्रो कुरा केही पनि होइन। अलिकति बनाउन आउँदैन, आइडिया छैन भने चाहिँ हजुरहरूको लागि यो भिडियो है त। यसरी माथि स्किप, यसरी एकदमै सजिलो हुन्छ। अनि छेउछेउमा चाहिँ हजुरहरू नझोकिनु, छेउछेउमा चाहिँ म हजुरहरूलाई आइडिया भन्छु कसरी बनाउने भनेर। छेउछेउमा झोकियो भने फेरि यो प्याटर्न त सानो हुँदै जान्छ क्या, एउटै लाइनमा हुनलाई चाहिँ अलिकति आइडिया लाउनु पर्ने हुन्छ। त्यो आइडिया पनि म हजुरहरूलाई भन्ने नै छु। हजुरहरू चाहिँ भिडियोलाई स्किप नगरेर हेरिदिनु। भिडियोलाई स्किप गर्नु भएन भने हजुरहरूले एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुनेछ, प्लस एकदमै बुझ्नु पनि हुनेछ है त। यसरी यसरी गर्ने एकदमै, यो चाहिँ सेकेन्ड राउन्ड हो है त। यसरी एकदमै सजिलो हुन्छ। जति सानो हुक लिनुभयो त्यति नै राम्रो बो बन्छ साथीहरू। वान चेन लिने अनि स्किप गरेर यसरी है त। अनि यसमा पनि 1 2 3 4वटा चेन लिएँ। 4वटा चेन लिइसकेपछि फेरि रिटर्न हुने। यो हाम्रो 2 राउन्ड भयो। 2 राउन्डमा पनि एकदमै राम्रो देखिरहेछ। अनि यसमै नबनाउने है त, यसमा बनाउने, यो लाइनमा बनाउने हामीले चाहिँ 4वटा चेन लिइसकेपछि अनि 1 चेन स्किप, अनि तल स्किप गरेर डबल क्रोसेट, अनि माथि 1 चेन, अनि स्किप डबल क्रोसेट गर्दै छेउसम्म पुग्ने। अनि म छेउमा के गर्नुपर्छ भन्ने नै छु। हेर्न सक्नुहुनेछ हाम्रो 3 राउन्ड पनि कम्प्लिट भइसकेको छ। अनि यो लास्टमा चाहिँ यहीँदेखि रिटर्न नहुनु, यो हामी अघि 4वटा चेन लिएको चाहिँ यहाँनिर 1 चेन लिने, अनि यो 1 चेन जसलाई स्किप गरेर यो 2 चेनमा चाहिँ यसरी हामीले चेन बनाउनु पर्ने हुन्छ। यस्तो बनायो भने चाहिँ हाम्रो गट्टीबट्टी केही पनि हुँदैन। यहाँनिर हामीले यसरी नै छाड्यो भने चाहिँ हाम्रो घट्दै गएर सानो हुँदै जान्छ क्या, त्यही भएर यहाँनिर चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि 1 2 3 4वटा चेन लिने, 4वटा चेन लिइसकेपछि यसरी 4वटा चेन लिइसकेपछि फेरि नेक्स्ट राउन्डमा पनि यसै गर्नुपर्छ। यस्तो गर्नाले हाम्रो चेन घट्दैन। त्यसपछि फेरि डबल क्रोसेट, उताको चेनतिर डबल क्रोसेट, अनि माथि skip, 1 chain skip, double crochet, माथि 1 चेन स्किप, डबल क्रोसेट। यस्तै हो अघिको जसरी नै। यो चाहिँ हाम्रो 4 राउन्ड रहेको छ। हजुरहरूलाई अब कतिको मनपर्छ बो बनाउने, 5 राउन्ड 6 राउन्डसम्मको पनि बनाउन सक्नुहुनेछ। यसरी 4 राउन्डमा हाम्रो चाहिँ लगभग कम्प्लिट हुन्छ। अलिकति ठुलो नै बनाउने हो भने चाहिँ 6 7 8 राउन्डसम्मको पनि बनाउन सक्नुहुनेछ है त हजुरहरूले। मैले चाहिँ 4 राउन्ड 5 राउन्डसम्मको मात्रै बनाउँछु। हाम्रो चाहिँ 4 राउन्ड पनि कम्प्लिट भइसक्यो साथीहरू। अनि म चाहिँ यहाँ यो छेउमा चाहिँ हजुरहरू जोकिनुहुन्छ भनेर हजुरहरूलाई फेरि हजुरहरूलाई देखाउनु लागिरहेको। अनि 1 चेन लिने, अनि यो ठाउँमा चाहिँ यो हाम्रो 4 चेन लिएर रिटर्न भएको ठाउँमा यो ठाउँमा चाहिँ हामीले फेरि छेउमा यसरी बनाउनु पर्ने हुन्छ। यसरी बनायो भने चाहिँ हाम्रो गट्टीबट्टी केही पनि हुँदैन। अनि फेरि 1 2 3 4वटा चेन लिने। म चाहिँ 5 राउन्डको बनाउनु लागेको। यो 4 राउन्डको चाहिँ बेबीको ठिक्क हुन्छ भने अलिक ठुलो मान्छेको चाहिँ 5 राउन्डको हुन्छ। हजुरलाई मैले भनिसकेँ, यदि हजुरलाई ठुलै साइज मनपर्छ भने अलिक राउन्ड एड गरेर बनाउन सक्नुहुनेछ है त साथीहरू। अनि अब यहाँनिर 4 चेन लिइसकेपछि रिटर्न हुनुपर्ने हुन्छ। त्यसरी नै सेम अघिको जसरी नै बनाउने, यसरी यसरी बनाउने हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ बो चाहिँ। यसरी यो लास्ट राउन्ड हो। यसरी कम्प्लिट भइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। अनि हजुरहरूले चाहिँ एड पनि गर्न सक्नुहुनेछ है त। अब लास्टमा चाहिँ यहाँनिरबाट यसरी यसरी फेरि डबल क्रोसेट गर्ने अनि 1 चेन लिएर कट गर्नुपर्ने हुन्छ। मसँग चाहिँ सानो कैँची गुमनाम भएको कारणले ठुलै कैँची युज गर्नु लागिरहेको छु। अब यो कम्प्लिट भइसकेपछि चाहिँ हाम्रो यो धागोलाई यहीँ ग्र्याब गरेर लुकाउने कार्यक्रम गर्नुपर्ने हुन्छ एकदमै राम्रो तरिकाबाट। यसरी यसरी आउँछु है त गाइसहरू। प्राय स्वेटरहरूमा सबैमा क्रुसले लुकाउँछु। यसरी लुकाइसकेपछि चाहिँ कैँचीले कट, त्यसपछि कट गरिदिनु पर्ने हुन्छ है त। यसरी कट गरिसकेपछि एकदमै सफा देख्न सक्नुहुनेछ। अब चाहिँ यसको लागि हामीलाई चाहिने धागो भनेको यसरी दुईवटा लाइन बनाएर ठ्याक्क हामीलाई पुग्ने लेन्थमा, धेरै लामो पनि होइन, यति जति काट्नुपर्ने हुन्छ, यही धागोको लेन्थ जति नै काट्नुपर्ने हुन्छ है त। अब चाहिँ यसमा हजुरले ध्यान दिएर हेर्नु कसरी बनाउने भनेर। यसरी धागो लिने, सरी यसरी हाम्रो बोलाई लिने अनि यसरी यहाँदेखि यसरी यता क्रस गर्ने है त। अनि यताको पनि माथिबाट यसरी क्रस गरिदिने। क्रस गरिसकेपछि चाहिँ यसरी अगाडिपट्टि पल्टाउने, पल्टाइसकेपछि यो भागलाई ठ्याक्कै यो बिचमा ल्याउने। बिचमा ल्याइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ यसरी ल्याउने बिचमा। बिचमा ल्याइसकेपछि चाहिँ हामीले यसरी यो बिचबाट यो धागोलाई चाहिँ यसरी यसरी कस्ने। कसिसकेपछि यसरी दुई तिन फन्को चाहिँ यसरी कस्नुपर्ने हुन्छ है त। एकदमै यहाँ थोरै क्वान्टिटीमा धागो राखेर, हामीलाई चाहिने क्वान्टिटीमा धागो राखेर चाहिँ हामी एकदमै यो बोहरूलाई यसरी मिलाएर दुई तिन फन्को चाहिँ यसरी दुई तिन राउन्ड चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ। यसरी यसरी देख्न सक्नुहुनेछ हाम्रो बोलाई हामीले यसरी आफैले मिलाउनु पर्ने हुन्छ। यसरी मिलायो भने चाहिँ हाम्रो बो एकदमै राम्रो बन्छ, हेर्न सक्नुहुनेछ हजुरहरूले पनि। यसरी यस्तो गरिसकेपछि दुई तिन फन्को मात्रै यसरी कसिसकेपछि चाहिँ ब्याक साइडबाट यसरी बाँड्ने, एकदमै जोडले कसेर दुईचोटि जति यसरी बाँड्ने। बाँडिसकेपछि चाहिँ यो धागोलाई तलबाट लिने। लिइसकेपछि हेर्न सक्नुहुनेछ यसरी यसरी धागो लिएर कट गरिदिनु पर्ने हुन्छ यसलाई। अब हामीले चाहिँ ग्लुले हाम्रो क्लिपमा राख्नुपर्ने हुन्छ। हाम्रो बोलाई एकदमै राम्रो भयो, देख्न सक्नुहुनेछ। अलिकति काचाकुचुक भएको जस्तोहरू चाहिँ हामीले आफ्नो हातले यसरी मिलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ एकदमै राम्रो फिनिसिङमा भइसकेको छ। हजुरहरूलाई चाहिँ अलिकति लाइट कलरहरू मनपर्छ भने लाइट कलरको पनि बनाउन सक्नुहुनेछ, एकदमै राम्रो देख्छ। स्पेसली बोहरू चाहिँ लाइट कलरमै राम्रो देख्छ। म चाहिँ यो ड्रेससँगै मिलाउने भनेर, आउटरसँगै मिलाउने भनेर चाहिँ सेम कलरमा बनाएको हो। यदि हजुरहरूलाई मनपर्छ भने लाइट लाइट कलरमा बनाउनु हुन सक्नुहुनेछ, एकदमै राम्रो देख्छ। अब चाहिँ यो सुल्टो भइहाल्यो। यो उल्टोबाट चाहिँ हामीले बोलाई क्लिपमा जोइन गर्नुपर्ने हुन्छ। क्लिपमा कसरी जोइन गर्ने भनेर म हजुरहरूलाई देखाउँछु। सुरुमा चाहिँ यो ग्लु गनमा मेरो थोरै ग्लु छ, अझै पनि यतिलाई त पुगिहाल्छ। यो ग्लुलाई चाहिँ हामीले एकछिन प्लगमा राख्नुपर्ने हुन्छ, अलिकति तात्तिन छाड्नुपर्ने हुन्छ। यो अलिकति तातो तातो भइसकेपछि चाहिँ, यो तातिसकेपछि चाहिँ यो स्विच चाहिँ अन गर्नुपर्ने हुन्छ। हजुरलाई चलाउन आइहाल्छ, इजी कुरा नै हो। अनि अलिकति तातिसकेपछि चाहिँ यहाँदेखि ग्लु आउँछ। ग्लु आइसकेपछि चाहिँ मैले हजुरलाई यहाँ बनाएर पनि देखाउँछु है त, कसरी चिप्काउने भनेर, कसरी जोड्ने भनेर ग्लुले। यसरी तातिसकेपछि चाहिँ ग्लु यसरी आउँछ है त, ग्लु यसरी आउँछ। यसरी आइसकेपछि सुरुमा मैले क्लिप खोलेँ। क्लिप खोलिसकेपछि यसमा लाउँछु, यसरी हल्का क्वान्टिटीमा यसरी लाएँ। लगाइसकेपछि चाहिँ यो उल्टो सुल्टो पनि छुटाउनु पर्ने हुन्छ। यो चाहिँ उल्टो रहेको छ, उल्टोदेखि चाहिँ यसरी एकदमै सजिलो तरिकाले हामीले जोड्नु पर्ने हुन्छ। यसरी बिचमा पनि लगाएँ मैले। यसरी लगाइसकेपछि चाहिँ हामी हाम्रो क्लिपमा यसरी मिलाएर जोड्नु पर्ने हुन्छ है त। एकदमै सजिलो तरिकाले यसरी जोड्नु पर्ने हुन्छ। हातमा चिप्के पनि केही फरक पर्दैन, यो ग्लु चाहिँ गइहाल्छ है त। तर राम्रोसँग चाहिँ तासिनु पर्ने हुन्छ। यसरी राम्रोसँग तासेन भने चाहिँ हाम्रो बो निस्किने चान्सेस हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यसमा अलिकति ध्यान दिएर जोड्नु। ग्लु पनि लगभग यहाँ सकिसक्यो, हेर्न सक्नुहुनेछ, तर पुग्यो पनि मलाई। अब यहाँदेखि नै अर्को ग्लु राख्यो भने जान्छ। हजुरहरूसँग ग्लु छ भने एकदमै राम्रो तरिकाले यस्तो खालको बो बनाउन सक्नुहुनेछ, एकदमै राम्रो देख्छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो रेडी भइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ मैले क्लिप राखेँ। अब यो लगाउँदा कस्तो देख्छ मैले हजुरहरूलाई लगाएर पनि देखाउँछु।
यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई मनैदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु है त। यस्तै यस्तै भिडियोहरू लिएर म आउने नै छु। हेर्न सक्नुहुनेछ, एकदमै बलियो भइसकेको छ। यो चाहिँ अलिकति गयो कुरुस, फेरि फेरि जोड्ने, आगोले चिप्काउनु पर्ने हुन्छ फेरि यहाँनिर है त साथीभाइहरू। यो उसलाई ठेल्ने बेला के यसरी कस्तो यस्तो हुन्छ कि साथीभाइहरू, होइन? तर यो पुगिसकेको थियो, मैले यसरी नगर्नु पर्ने थियो, होइन? पुगिसकेछ नि त नि। यस्तै हुन्छ कहिलेकाहीँ, केही फरक पर्दैन। अब यसरी हाम्रो बो चाहिँ रेडी भइसक्यो है त। बो रेडी भइसक्यो। अब लगाउँदा कस्तो देख्छ म हजुरहरूलाई लगाएर पनि देखाउने छु। बो चाहिँ लगाउँदा यस्तो देखिएको छ साथीहरू, एकदमै राम्रो देखिएको छ। यदि हजुरहरूलाई अलिकति लामो साइजको मनपर्छ भने लामो पनि बनाउन
साथीहरू, मेरो चाहिँ समर कार्डिगन रहेको छ। यदि हजुरहरूलाई मनपर्छ भने म चाहिँ यसको फुल भिडियो ल्याउन लागिरहेको छु। हजुरहरूले सिक्न नबिर्सिनु होला, हेर्न सक्नुहुनेछ।
अरे बान्के।
यो चाहिँ प्यान्टसँग लगाउँदा पनि राम्रो देख्छ। हजुरहरूले जुनसुकै आउटफिटहरूसँग लगाउँदा पनि एकदमै राम्रो देख्छ। यदि हजुरहरूलाई मनपर्छ भने मन परेको छ भन्न नबिर्सिनु होला। म चाहिँ यसको फुल भिडियो लिएर आउने नै छु है त साथीहरू। टक टक हिँड्नुपर्ने हुन्छ एकछिन चाहिँ ब्याक साइडमा। अनि यसैको सेट मैले बो पनि बनाइरहेको छु। बो पनि एकदमै राम्रो रहेको छ। यो बोको फुल भिडियो चाहिँ यो कार्डिगनभन्दा पहिल्यै आउनेछ र यो चाहिँ समरमा पनि हजुरहरूले मजाले लाउन सक्नुहुन्छ। यसको फिनिसिङहरू एकदमै राम्रो आएको छ। हजुरहरूलाई मनपर्ने कलरमा बनाएर हजुरहरूले लगाउन सक्नुहुनेछ है त। योभन्दा पनि क्रपमा अलिक छोटोमा बनाएर पनि लगाउन सक्नुहुनेछ र यदि बाउला हजुरलाई फुल बाउलै मनपर्छ भने फुलमा बनाउन सक्नुहुनेछ। मेरो चाहिँ कस्टमरको डिमान्ड अनुसार चाहिँ यसरी क्वार्टरमा बनाउनु भन्नुभएको थियो, त्यही भएर। बाई।